हेलो नानी बाबुहरू, नमस्कार। आज हामी नेपालीमा आधा अक्षरहरू पढ्न जाँदैछौँ। ल सुरु गरौँ है त। नेपाली वर्णमालामा 36 वटा व्यञ्जन वर्णका अक्षरहरू हुन्छन्। त्यसमध्ये केही अक्षरहरूले सीधा धर्कालाई आधार बनाएका हुन्छन् भने केही अक्षरहरूको पखेटा अथवा परेली हुन्छ। त्यस्तै कुनै अक्षरको आधार पनि हुँदैन र परेली पनि हुँदैन। त्यसकारण नेपाली वर्णमालाका क देखि ज्ञ सम्मका अक्षरहरूलाई फरक फरक तीनवटा तरिकाले आधा गर्न सकिन्छ। आजको यस भिडियोमा हामी क देखि ज्ञ सम्मका अक्षरहरूलाई कसरी आधा बनाउन सकिन्छ भनेर सजिलोसँग सिक्ने प्रयास गर्नेछौँ। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरौँ है त। सुरुमा हामी परेली अक्षरहरू अथवा पखेटा भएका अक्षरहरूको बारेमा जान्नेछौँ। नेपालीमा चारवटा पखेटा भएका अक्षरहरू छन्। क, झ, फ, ह। यी चारवटा अक्षरहरूको पछाडि पखेटा अथवा परेली हुन्छ। हेर्नुस् त, मैले यहाँ पखेटा अथवा परेलीलाई रातो रङले गोलो घेरा लगाएकी छु। यी परेली अक्षरहरूलाई आधा बनाउनको लागि हामीले यिनीहरूको परेलीलाई सिधा बनाउनु पर्छ, अर्थात् पखेटालाई सिधा बनाउनु पर्छ। यी चारवटा अक्षरहरू क, झ, फ, ह को आधा स्वरूप यस्तो हुन्छ। साथमा जब अक्षर आधा हुन्छ यिनीहरूको उच्चारण पनि फरक हुन्छ। ल अब यी चारवटा अक्षरहरूको आधा अक्षरहरू हेरौँ है त। साथमा म सँगै सँगै उच्चारण गर्ने अभ्यास पनि गर्नुस् है। क, झ, फ, ह। यी भए क, झ, फ र ह का आधा अक्षरको स्वरूप। अब हामी सीधा धर्कामा उभिएका अथवा आधार भएका अक्षरहरूको बारेमा जान्ने अभ्यास गर्नेछौँ। नेपालीमा सीधा धर्कामा उभिएका अथवा आधार भएका अक्षरहरू 24वटा छन्। यी हुन् आधार भएका अथवा सीधा धर्कामा उभिएका अक्षरहरू र यिनीहरूको सीधा धर्का अथवा आधारलाई मैले रातो रङले गोलो घेरा लगाएकी छु र यी आधार भएका अक्षरहरूलाई आधा बनाउनको लागि यिनीहरूको आधार अथवा यो सीधा धर्कालाई हटाउनु पर्छ। जब यी अक्षरहरूको आधारलाई हटाइन्छ तब यी अक्षरहरू आधा हुन्छन् र यिनीहरूको उच्चारण पनि परिवर्तन हुन्छ। ल अब यी अक्षरहरूलाई आधा गरेर हामी उच्चारण गर्ने अभ्यास गरौँ है त। ख, ग, घ, च, ज, ञ, ण, त, थ, ध, न, प, ब, भ, म, य, ल, व, श, श, स, छ, त्र, ज्ञ। नानी बाबुहरू, अहिले हामीले आधार र परेली भएका अक्षरहरूको बारेमा चर्चा गर्यौं। अब हामी आधार र परेली दुईवटै नभएको अक्षरको बारेमा चर्चा गर्नेछौँ। नेपाली वर्णमालामा आधार र परेली, पखेटा र सीधा धर्का नभएको 7वटा अक्षरहरू छन्। ल अब यिनै अक्षरहरूलाई आधा कसरी बनाउने भनेर सिकौँ है त। यी अक्षरहरूको आधार पनि छैन र परेली पनि छैन। अब यी अक्षरहरूलाई आधा बनाउनको लागि हामीले यी अक्षरहरूको खुट्टा तानेर यिनीहरूको रूप परिवर्तन गर्नुपर्छ। सामान्य भाषामा भन्दाखेरि यी अक्षरहरूको खुट्टा भाँचेर यी अक्षरहरूलाई आधा बनाउन सकिन्छ। हेर्नुस् त, यिनीहरूलाई आधा हामीले कसरी बनाउँछौँ। ङ को तल सानो हामी छड्के धर्सो तान्छौँ, छ को तल पनि सानो छड्के धर्सो तान्छौँ। यी अक्षरहरूको तल सानो सानो छड्के धर्सो तान्छौँ, जसलाई हामी खुट्टा काटेको अथवा खुट्टा भाँचेको भनेर भन्ने गर्छौँ। र यिनीहरूको उच्चारण पनि यसरी नै गर्छौँ। ङ, छ, ट, ठ, ड, ढ, द। नानी बाबुहरू, अहिलेसम्म हामीले तीनवटा तरिकाबाट अक्षरलाई आधा बनाउन सिक्यौँ। तर हामीले र व्यञ्जन वर्णको बारेमा हामीले कुनै पनि चर्चा गरेका छैनौँ। हामीले रलाई सिधा धर्का तानेर पखेटा हटाएर आधा बनाउन मिल्दैन। आधा रको आफ्नै विभिन्न रूपहरू हुन्छन्। यो अक्षरहरूसँग यिनै रूपहरूबाट आधा भएर आउने गर्छ। रेफ र अक्षरमा छड्के धर्सो लागेर जोडिने र, परेली र, अङ्ग्रेजी अक्षरको उल्टो भी जस्तो देखिने र, र रमा हलन्त दिएर, यी रका विभिन्न पाँचवटा रूपहरू हुन्। र अब यिनीहरू कसरी प्रयोग हुन्छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। आधा रका प्रकारहरू। यो रेफ र हो। हामी यसलाई रेफ र भनेर चिन्दछौँ। यो र कार्य र सूर्य जस्ता शब्दहरूको माथिपट्टि घुमेर लाग्ने गर्छ। यो र अक्षरमा छड्के धर्सोको रूपमा आउने र हो। यो र शुक्र र प्रहरी जस्ता शब्दहरूको तल छड्के धर्सोको रूपमा लाग्ने गर्छ। यो परेली र हो। यो भर्याङ, गर्यो जस्तो शब्दहरूको बीचमा परेली बनेर लाग्ने गर्छ। यो अङ्ग्रेजी अक्षरको उल्टो भी जस्तो देखिने पनि आधा र नै हो, जुन राष्ट्र, ट्रक जस्ता शब्दहरूको तलपट्टि लाग्ने गर्छ। र अन्त्यमा भनेको रको छड्के धर्सो तानेर अथवा हलन्त दिएर। रमा हलन्त दिइसकेपछि रको पछाडि कुनै पनि अक्षरहरू लेखिँदैनन्। र यस्तो आधा रलाई हामीले उच्चारण गर्दाखेरि यसरी गर्छौँ, गर, भर। र यस्तो रको प्रयोग हुँदा यसको पछाडि कुनै पनि अरू अक्षरहरू लेखिँदैन। यी भए आधा रका पाँचवटा प्रकारहरू। नानी बाबुहरू, अब हामी क देखि ज्ञ सम्मका अक्षरहरू पालै पालो आधा बनाउँदै पढ्ने अभ्यास गर्नेछौँ। ल, हजुरहरू पनि म सँगै सँगै पढ्ने अभ्यास गर्नुहोस् है। आधा अक्षरहरू। क, क, ख, ख, ग, ग, घ, घ, ङ, ङ, च, च, छ, छ, ज, ज, झ, झ।
ञ, ञ। ट, ट। ठ, ठ। ड, ड। ढ, ढ। अण। आधा अणको उच्चारण आधा नको जस्तो हुने गर्छ, न्ड। जस्तै दण्ड। त, त। थ, थ। द, ध। ध, ध। न, न। प, प। फ, फ। ब, ब। भ, भ। म, म। य, य। र, र। ल, ल। व, व। श, श। श, श। स, स। ह, ह। च, च। त्र, त्र। ज्ञ, ज्ञ।
नानी बाबुहरू, आज हामीले यस भिडियोमा नेपालीमा आधा अक्षर कसरी लेखिन्छ र उच्चारण हुन्छ भन्ने विषयमा चर्चा गर्यौं। नेपालीमा यी आधा अक्षर लागेका शब्दहरू कस्ता हुन्छन् र यिनीहरूको उच्चारण कसरी गर्नुपर्छ भन्ने विषयमा जान्नको लागि हाम्रो अर्को भिडियो हेर्नुहोला। साथमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है। हजुरको दिन शुभ रहोस्। धन्यवाद।